सम्पूर्ण 12 क्लासको भाइ बहिनीहरू जसले चाहिँ विज्ञान संकायमा तपाईँहरूले पढिरहनु भएको छ, तपाईँहरूले चाहिँ एनबीको इक्जाम नजिकैको पनि छ र फिजिक्समा के पढ्ने कसो पढ्ने भनेर तपाईँहरूलाई लागिरहेको पनि होला। मैले यसभन्दा अगाडि चाहिँ how to score best marks in physics भनेर तपाईँहरू सामु ल्याइसकेको छु र इलेक्ट्रिसिटी म्याग्नेटिजममा के के पढ्ने भनेर पनि भनिरहेको छु। भनेपछि अब तपाईँहरू जस्ट इलेक्सन सकिएको पनि छ र तपाईँहरू कसरी कहाँबाट सुरु गर्ने भनेर केही दिन थन्काइएका किताबहरू खोज्दै हुनुहुन्छ होला है, मलाई त्यो लागिरहेको छ है नि त। भनेपछि अब मैले चाहिँ तपाईँले के सब्जेक्टहरूमा कुनै पार्टहरूमा चाहिँ कसरी पढ्ने छ भनेर म केही पार्टहरूको तपाईँलाई दिन्छु। जस्तै तपाईँले मेकानिक्स सुरु गर्नुभयो होइन, जस्तै मेकानिक्स तपाईँले सुरु गर्नुभयो भने जस्तै यो ठ्याक्कै त्यही भन्ने त होइन, योभन्दा बढी प्रिपरेसन पनि गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ तपाईँहरूको लागि चाहिँ जस्तै मेकानिक्समा ठ्याक्कै जाँदा चाहिँ तपाईँहरू कसरी जानुहोस् भन्दा जस्तै यसमा कन्जर्भेसन है, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम है, एङ्गुलर मोमेन्टमको पार्टमा तपाईँहरू जानु पर्यो। Angular momentum, conservation of angular मोमेन्टमको पार्टमा हामी जानु पर्यो मोमेन्टममा होइन। भनेपछि स्पेसल्ली मैले जुन भने L is equal to I omega is equal to कन्सट्यान्टको पार्टमा हामी जानुपर्ने भयो यसमा। त्यस पछाडि W is equal to tau theta, P is equal to tau omega जस्ता कुराहरू भयो। र मोमेन्टम इनर्सिया भनेको ML square by 3, ML square by 12 जस्तो कुराहरूमा हामी जान सकियो, यसमा जान सकियो यो रोटेसनलबाट जाँदा। त्यस्तै चाहिँ हामीले एसएचएमतिरबाट जाँदा जस्तै एसएचएममा हामीले सिम्पल हार्मोनिक मोसन्सको जस्तै क्यारेक्टरिस्टिक्सको कुराहरू आयो, त्यसपछि टाइम पिरियडको कुरा आयो। टाइम पिरियडको कुरा आउँदा 2 pi root under L by G होइन, 2 pi root under M by K जस्तो कुराहरू आयो। त्यसपछि टोटल एनर्जी है, टोटल एनर्जीको कुराहरूमा हामी जान सकिन्छ र यसको ग्राफसँग रिलेटेड कुराहरू पनि पढ्न सकियो सिम्पल हार्मोनिक मोसनमा भने। त्यस्तै हामी फ्लुइडतिर गयो भने जस्तै सर्फेस टेन्सनको, जस्तै surface tension T is equal to surface energy, यिनीहरूको रिलेसन सेम हुन्छ। जस्तै हामीले चाहिँ क्यापिलारिटीमा जान सकियो है, क्यापिलारिटीमा हामी जान सकिन्छ। त्यस्तै चाहिँ हामी जान सकिन्छ न्युटन्स फर्मुलामा जान सकिन्छ है, न्युटन्स फर्मुलामा जान सकिन्छ। त्यसपछि गएर हामी स्टोक्स लमा जान सक्छौँ है, स्टोक्स लमा हामी जान सक्छौँ। र त्यस्तै हामी बर्नोलिस प्रिन्सिपल है, बर्नोलिस प्रिन्सिपल हो, यो कुराहरूमा चाहिँ हामी फोकस गरेर पढ्न सकिन्छ बर्नोलिस प्रिन्सिपलमा है। भनेपछि अब हामीलाई के थाहा छ, मेकानिक्स भन्दा बित्तिकै 3 एमसिक्युजहरू आउने हो होइन, 3वटा एमसिक्युजहरू आउने हो र चाहिँ 2 सर्ट क्वेसन हामीले गर्नुपर्ने हुन्छ भनेको 10 मार्क्सको सर्ट क्वेसन गर्नुपर्ने हुन्छ। भनेपछि क्वेसन चाहिँ 3वटै आउँछ तर दुईवटा चाहिँ अरमा आउँछ। भनेपछि यो कुराहरूमा हामी मेकानिक्समा फोकस गर्नुपर्ने हुन्छ है त। ल, मैले मेकानिक्सको भनिदिएँ। अब त्यस्तै चाहिँ अब हामीले साउन्डबाट चाहिँ के पढ्ने होइन, साउन्डमा चाहिँ साउन्ड एन्ड वेभमा चाहिँ हामीले के पढ्ने, साउन्ड एन्ड वेभ्समा हामीले के पढ्ने भन्ने तपाईँहरू जान्नुहुन्छ भने जस्तै साउन्डमा चाहिँ फर्स्टमै तपाईँहरू फोकस हुनुहोस् केमा, डोप्लर इफेक्टमा फोकस हुनुहोस् है, डोप्लर इफेक्ट र यसको केमा फोकस हुनु पर्यो, डोप्लर इफेक्ट र यसको एप्लिकेसनमा फोकस हुनु पर्यो है। सुरुमा डोप्लर इफेक्ट र एप्लिकेसनमा फोकस हुनु पर्यो। सेकेन्डमा चाहिँ close and open organ pipe, close and open organ पाइपमा focus हुनु पर्यो, अर्गन पाइपमा फोकस हुनु पर्यो है। त्यसपछि प्रेसर एम्प्लिच्युड होइन, प्रेसर एम्प्लिट्युडमा हामी जानु पर्यो, प्रेसर एम्प्लिट्युडमा जानु पर्यो। अनि त्यसपछि गएर ल्याप्लास ल न्युटन करेक्सन, ल्याप्लास ल होइन, न्युटन्स फर्मुला ल्याप्लास करेक्सन भन्छ, न्युटन्स ल ल्याप्लास करेक्सन भने पनि भयो होइन। जस्तै न्युटन्स ल, जस्तै ल्याप्लास करेक्सन भनौँ न, अझ ल्याप्लास करेक्सन योभन्दा अझ बेटर हुन्छ, न्युटन्स ल ल्याप्लास करेक्सन है, न्युटन्सको ल्याप्लास करेक्सन। जस्तै न्युटन्सबाट around 281 meter per second velocity आउँछ भने ल्याप्लासबाट 331 meter per second velocity आउँछ भनेर भेलोसिटी अफ साउन्डको न्युटन्स ल ल्याप्लास करेक्सन भन्छ। यो कुराहरूमा फोकस हुने र साउन्डको अरमा क्वेसन आउने भएको हुनाले मेनली चाहिँ Doppler effect and its application र क्लोज ओपन अर्गन पाइप चाहिँ हेरिहाल्ने, यो दुईवटा कुरालाई चाहिँ मेन फोकस गर्ने साउन्डको है। यो दुईवटालाई फोकस गऱ्यो भने के हुन्छ, एउटा 5 मार्क्स चाहिँ मिलाउन सकिन्छ। अब त्यस्तै चाहिँ नेक्स्ट हामी जस्तै अप्टिक्समा हामी गयो भने अप्टिक्समा हामी जाउँ। जस्तै अप्टिक्समा मेजरली फोकस गर्नु पर्यो Young's double slit experiment, Young's double slit है, यो हामीलाई थाहा छ योङ्स डबल स्लिट, यसलाई हामीले एकदमै फोकस गर्ने नम्बर 1मा। नम्बर 2मा फ्राउनहोफर सिङ्गल स्लिट है, फ्राउनहोफर्स सिङ्गल स्लिटमा हामी जाने, सिङ्गल स्लिट फ्राउनहोफर सिङ्गल स्लिटमा हामी जाने। र थर्डमा चाहिँ हामी ब्रुस्टर्स लमा चाहिँ हामी जानु पर्यो, लमा हामी जानु पर्यो है। Mu is equal to Mu is equal to tan theta पीमा हामी जानु पऱ्यो, यसरी जानु पऱ्यो। र मैले यो अर्डर लेख्दा पनि अगाडिकोमा पनि अहिलेकोमा पनि केमा फोकस हुने भने सुरुमा यङ्स डबल स्लिट चाहिँ सर हेरिहाल्ने, सबैको हेर्ने, यसको कन्डिसन्सहरू हेर्ने, मिनिमम म्याक्सिमम कन्डिसनदेखि यसको एप्लिकेसन, फ्रिन्ज विड्थको formula, beta is equal to lambda d by डीदेखि सबै हेर्ने। यसमा मेजर चाहिँ दुईवटा कुरा है, एउटा beta is equal to lambda d by d, यसमा अझ बिटा यल राख्यो भने चाहिँ भनौँ न n lambda d by d, n lambda d by d, यसलाई एक्सएन भन्छ, xn is equal to n lambda d by d, यो वाला फर्मुला एउटा फोकस गर्नु पऱ्यो। अर्को d sine theta n is equal to n lambda, यो सिङ्गल स्लिटबाट यो दुइटालाई न्युमेरिकल्ली फोकस गरेर अगाडि बढ्ने। मेजरली चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट र फ्राउनहोफरलाई चाहिँ हेर्ने, बाँकी कुरा बिस्तारै हेरे पनि भयो है। यसरी चाहिँ हामी यो दुईटा पार्टहरूमा जस्तै साउन्ड वेभको केसमा र अप्टिक्सको केसमा चाहिँ यसरी हामी जान सकिन्छ। त्यस्तै अब अर्को पार्ट चाहिँ heat and thermodynamics, heat and थर्मोमा हामी जानु पऱ्यो। हिट एन्ड थर्मोमा थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्समा जाँदाखेरि चाहिँ हामीले फोकस गर्नुपर्ने पार्ट के भन्दाखेरि वर्क होइन, वर्क डन ड्युरिङ हेऱ्यो भने वर्क डन ड्युरिङ हामीलाई आइसोथर्मल पनि इम्पोर्टेन्ट छ, एडियाबेटिक पनि इम्पोर्टेन्ट छ है। एडियाबेटिकको अब हामीले हेरौँ, अझ एडियाबेटिकको हेर्न सक्नु पऱ्यो। त्यसपछि PV gamma is equal to कन्सट्यान्टको केसमा हामी जान सक्नु पऱ्यो, PV gamma is equal to constant. त्यसपछि CP minus CV is equal to capital छ भने capital R, small CP minus CV छ भने स्मल are है। यो कन्सेप्टमा हामी जानु पऱ्यो। र हामीले डिजेल इन्जिन पढिसकेपछि हामीले पेट्रोल इन्जिन पढ्न सकिहालिन्छ, त्यसमा कुनै समस्याको विषय नै भएन, पेट्रोल इन्जिन पढ्न सक्छौँ। र अर्को चाहिँ efficiency of Carnot cycle, efficiency of Carnot cycle, Carnot साइकलको efficiency हामी हेर्छौँ। र अर्को के छ त्यसपछि इन्ट्रोपीको कुरा पनि हामीले हेर्छौँ। र यसमा चाहिँ generally Q1 by Q2 is equal to T1 by T2 जस्तो कुरा है। अनि इफिसियन्सीको कुरा भइहाल्यो, यो फर्मुलालाई अलिकति फोकस भएर हामीले पढ्नुपर्ने भयो। यसमा चाहिँ generally work done during adiabatic, PV gamma is equal to constant, CP minus CV is equal to R, diesel engine, petrol engine, efficiency of Carnot cycle र इन्ट्रोपीमा मेजरली चाहिँ हामी PV gamma is equal to constant र डिजल पेट्रोल इन्जिन र यसको इफिसियन्सी, यसमा चाहिँ अलि बढी सुरुमै फर्स्ट ग्लासमै फोकस भएर पढ्नुपर्ने देखिन्छ है त। ल, यो कुरा देखिन्छ। र अब अर्को कुरा रह्यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा मैले अघिल्लो भिडियोमा भनिसकेको नै छु। अहिले मैले मेकानिक्स भनिहालेँ, साउन्ड भने, अप्टिक्स भने र हिट एन्ड थर्मोडाइनामिक्सको कुरा चाहिँ भने है। अब जस्तै मोडर्न फिजिक्समा हामी जाने हो भने चाहिँ मोडर्न फिजिक्समा आखिर रह्यो, म मोडर्न फिजिक्सको पनि भनिदिन्छु तपाईँहरूलाई, पढ्न अलिकति सजिलो हुन्छ। अब यही नै पढ्ने फेरि जे भनेको छ त्यही नै आउने भन्ने चाहिँ होइन, तर मैले अलिकति थोरै सुरुमा फोकस गर्ने कुरा भनेको जस्तै यसमा गयो भने जस्तै Millikan's oil drop experiment, oil drop, Millikan oil ड्रपमा जानु पर्यो। अर्को चाहिँ रेडियो एक्टिभ डिके ल, रेडियो एक्टिभ डिके लमा जानु पर्यो। त्यसपछि यक्सरेको प्रोपर्टीमा जानु पर्यो, यक्सरेको प्रोपर्टिज, यक्सरेको प्रोपर्टिज। त्यसपछि photo electric equation, photo electric इक्वेसनमा चाहिँ हामी फोकस गर्नु पर्यो। मेन फोकस यो गर्नु पर्यो। सेमी कन्डक्टरमा जस्तै एनपिएन पिएनपी जङ्सनहरू भइहाल्यो, त्यसपछि थोरै एनपिएन पिएनपी जङ्सनपछि लजिक गेट्स है, यसमा चाहिँ हामी फोकस हुनु जरुरी छ। यसमा पढ्नै पर्ने कुरामा चाहिँ मेनली चाहिँ हामी जानु पर्यो radioactive decay law, N is equal to N डीको power minus lambda T, photoelectric equation र मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट। यो कुरालाई अलिकति फोकस गरेर सुरुको ग्लान्समा अगाडि बढ्नुहोस् है। भनेपछि एट फर्स्ट पढ्ने कुराहरू चाहिँ यो हो। यसलाई यसरी अलिकति ध्यान दिएर यो कुराहरूलाई पढियो भने चाहिँ हामीलाई इक्जाम राम्रै होला है त। ल, thank you.